안녕하세요, नमस्ते। Seven Star Korean Language Center सुर्खेतदेखि हामी आज च्याप्टर 31 को 정보 पढ्न गइरहेका छौँ। 직장 भने कार्यस्थल, न्याय भित्रको अन भाषाको 예절 भनेको शिष्टाचार। तपाईँ कोरियामा जानुभयो भने कार्यस्थलभित्र चाहिँ कसरी भाषाहरूलाई चाहिँ सम्बोधन गर्ने, त्यसको शिष्टाचार के के छ हैन, ठुलो मान्छेलाई के गर्ने, सानो मान्छेलाई के गर्ने, आफू सरको छ भने के गर्ने, उमेर धेरै भएकोलाई के गर्ने, पद ठुलो भएकोलाई के गर्ने, त्यसको बारेमा है त। 한국의 कोरियाको 직장에서는 कार्यस्थलमा चाहिँ 상대방의 विपक्षको 직위나 भनेको पद वा 직책에 따라 जिम्मेवारी अनुसार, त्यसको पद के हो र जिम्मेवारी के छ हैन, ए तारा भनेको अनुसार 호칭을 साइनो अथवा सम्बोधन 구별하여 छुट्याएर 사용합니다 प्रयोग गरिन्छ। 윗사람에게는 भनेको सिनियर मान्छेलाई चाहिँ 부장님 भनेको म्यानेजर, 과장님 भनेको म्यानेजर, 팀장님 भनेको म्यानेजर हैन, 반장님 भनेको म्यानेजर 처럼 जस्ता 직위나 पद वा 직책에 भनेको जिम्मेवारीको ठाउँमे पछाडि 님을 님 붙여 टाँसेर 부르는 것이 बोलाउने कुरा 좋습니다 राम्रो हुन्छ अरे हैन। यदि तपाईँभन्दा के छ पद ठुलो भएको म्यानेजरहरू धेरै छन्, पद हुन्छ नि, हो त्यो पदको पछाडि चाहिँ निम जोड्नुपर्छ, किनकि फुजाङ भने के हो, म्यानेजर भयो, यो निम जोडिदिने के, पदको पछाडि निम जोड्नुपर्छ। ख्वाजाङ मात्रै हो नि हैन, पछाडि निम जोड्ने भनेको यदि पदवाला मान्छे छन् भने पछाडि निम जोड्नु पर्यो है त, पदको पछाडि। मानिल यदि एरम्याङी भनेको धेरै मान्छे ख्वाजाङनिमी म्यानेजर इत्तामेन भयो भने खुबनुल उय छुट्याउनका लागि ख्वाजाङनिम भनेको म्यानेजरको आप भनेको अगाडि है त, आफे अगाडि इरुमिना नाम वा सङुल फुच्च सरलाई जोडेर खिमजिन ख्वाजाङनिम हैन होगुन वा खिम ख्वाजाङनिम छरम जस्ता फुरुमेन थुम्निदा बोलाए भने हुन्छ। र किन कम्पनीमा फेरि धेरै म्यानेजर छन्, हो त्यस्तो म्यानेजर भयो भने तपाईँले के गर्नु पर्यो नि, अगाडि चाहिँ यो पदलाई राख्ने, के छ ख्वाजाङनिम छ नि हैन, यहाँनिर कहाँनिर छ यहाँनिर खिमजिन्सु यो नाम भयो, अनि के गरिदिने यो फुजाङनिम भनेको यो पदको अगाडि अथवा नाम जोड्ने अथवा नामको पछाडि पद जोड्ने, जसरी बुझे पनि भयो हैन, त्यो जोड्नु पर्यो। अथवा थरको पछाडि त्यो पद जोड्ने अथवा पदको अगाडि थर जोड्ने, जसरी गरे पनि हुन्छ। यदि चाहिँ सिनियर मान्छे छ त्यसको पद ठुलो हो भने त्यसको पछाडि चाहिँ निम जोड्नु पर्यो हैन। यदि तपाईँको धेरै म्यानेजर छन् भने यो पदको अगाडि के छ नाम राख्ने अथवा नामको पछाडि के छ पद राख्ने, जसरी बुझ्नुहुन्छ है त। र 비슷한 उस्तै 직급의 पदको 동료와 सहकर्मी वा 후배를 जुनियरलाई 부를 때는 बोलाउने बेला 이름 뒤에 नामको पछाडि 씨를 붙여 भनेको सीलाई टाँसेर खिमजिन्सु भनेको नामको पछाडि सी जोड्ने है त, उस्तै सहकर्मी हो भने र जुनियर हो भने। र इयुजिन सी छरम जस्तो फुर्मिदा बोलाइन्छ भनेको पदको पछाडि चाहिँ के जोड्नु पर्यो, निम जोड्नु पर्यो र नामको पछाडि चाहिँ के छ सी जोड्नु पर्यो। छिन्सु सी हैन, छिन्सु सी ना युजिन सी छरम सङ्गुल पेगो थरलाई झिकेर इरुमाम नाम मात्रै फुरिगिदो हानुन्दे बोलाउने भएकाले इनुन यो चाहिँ साङदेबाङे विपक्षको थेहान बारेमा छिनगुन हामे भनेको आत्मीयको 표현입니다 अभिव्यक्ति हो, आत्मीयताको अभिव्यक्ति हो भन्छ है त। नामको पछाडि सी जोड्ने। इत्ते यो बेला मानिल यदि 상대방이 विपक्ष 자신보다 나이가 आफूभन्दा उमेर मानुन धेरै भएको खेङ्गु अवस्थामा 이름 대신에 नामको सट्टामा 선배님 सिनियरज्यू इना वा 형 भनेको दाई नुना दिदी खात्तुन उस्तै खाजुक भनेको पारिवारिक होचिङुल साइनो दुमुरो आदिद्वारा फुर्गिदो हाम्निदा बोलाउने पनि गरिन्छ हैन। यदि पद उस्तै हो र जुनियर हो भने चाहिँ तपाईँ नामको पछाडि सी जोड्ने होइन, तर उमेर धेरै छ भने त्यति बेलामा 선배님 형 누나 भनेर पनि सम्बोधन गर्न सकिन्छ है त। र 직장에서는 कार्यस्थलमा चाहिँ 올바른 भनेको सुहाउँदो 호칭과 साइनो र 함께सँगै 존댓말을 शिष्ट भाषा 사용하는 것이 प्रयोग गर्ने कुरा 좋습니다 राम्रो हुन्छ। 윗사람이나 सिनियर मान्छे वा 나이가 많은 उमेर धेरै भएको 사람에게는 मान्छेलाई चाहिँ 물론이고 पक्कै पनि हो हैन। शिष्ट भाषा बोल्ने र साइनो चाहिँ सुहाउँदो साइनो गर्ने त के हो, पक्कै पनि हो। सिनियर मान्छे र उमेर धेरै भएकोलाई 물론이고 भनेको है त। 동료나 सहकर्मी와 후배에게도 जुनियरलाई पनि 존댓말을 शिष्ट भाषा 사용하는 것이 प्रयोग गर्ने कुरा 바람직합니다 भनेको उपयुक्त हुन्छ। 또한 फेरि 언제나 जहिलेसुकै 정중한 भनेको शिष्ट 표현을 अभिव्यक्ति 사용하고 प्रयोग गरेर 감사합니다 धन्यवाद, 죄송합니다 माफ गर्नुहोस्, 부탁드립니다 अनुरोध टक्र्याउँछु दुङे आदिको 표현을 अभिव्यक्तिलाई 자주 भनेको प्राय 사용하여 प्रयोग गरेर 자신의 आफ्नो 마음을 भनेको मनको 표현을 अभिव्यक्त गर्ने 것이 कुरा 좋습니다 राम्रो हुन्छ हैन। यदि तपाईँले उमेर सानो भए पनि हैन, पद सानो भए पनि शिष्ट भाषा प्रयोग गर्ने कुरा पनि के छ, उपयुक्तै हुन्छ हैन। जहिलेसुकै तपाईँले के छ एकदमै शिष्ट अभिव्यक्त प्रयोग गरेर धन्यवाद, माफ गर्नुहोस्, अनुरोध छ भन्ने अभिव्यक्ति पनि प्रयोग गर्नुपर्छ है त। हवस् त, धन्यवाद।